पहिलो कुरा, आजको यो परिस्थिति किन बन्यो, यो समस्या किन उठ्यो र यसको समाधान के हुन सक्छ? समस्या छन्, समस्याको समाधान खोज्नुपर्नेछ। समस्या यहाँहरूबाट मात्रै भए भन्ने मलाई लाग्दैन। समस्या हामीबाट पनि होला, समस्या यहाँहरूबाट पनि छ। समाधान पनि यहाँहरूसँग छन्, समाधान हामीसँग पनि छ। त्यसैले आजका जे समस्या छन् त्यसको हाम्रै कारणले समस्या आए, हामीले नै समाधान दिनुपर्नेछ। म त्यो भन्न चाहन्छु। हामीले कस्तो बजार बनायौँ, कस्तो प्रणाली बसाल्यौँ, कस्तो व्यवसाय गरिरहेका छौँ, त्यो आधारमा हामीले त्यसको समाधान दिनुपर्नेछ। कहीँ समस्या नभएको भए सायद यो आउने थिएन होला प्रश्न। यसका लागि सचिवज्यूले भन्नुभयो कि हामी समाधान कुन तहबाट दिउँ, कसरी दिउँ, त्यसका उपाय के हुन सक्छ। आजको नेपाली बजार त्यो एमआरपीको माग त यहाँहरूले गर्नुपर्ने हो जस्तो लाग्छ है मलाई। आफ्नो वस्तुको सुनिश्चित बजारका लागि आज यहाँ चाहिँ हामीलाई एमआरपी चाहियो। हाम्रो एमआरपी नहुँदाखेरि त्यसको गुणस्तरको कुरा, त्यसको बजारको कुरामा समस्या आयो। यहाँहरूले राख्नु पर्यो। त्यसलाई सहजै रूपमा एमआरपीलाई हामीले स्वीकार गऱ्यौँ र त्यसलाई हामी हाम्रै तहबाट यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर यसको समाधान दिन्छौँ। यो यहाँहरूको कमिटमेन्ट हामीले खोजेको। कुनै पनि व्यवसाय तपाईँहरूले गरिरहेको व्यवसायबाट मुनाफा प्राप्त भएन भने राज्यलाई तपाईँहरूले के दिनुहुन्छ? तपाईँहरूको व्यवसाय बढ्यो, तपाईँहरूले मुनाफा आर्जन गर्नुभयो भने पो राज्यले पनि केही आश राख्ला। अनि तपाईँको व्यवसाय धरापमा छ, तपाईँहरूको व्यवसाय अस्तव्यस्त छ अनि राज्यले के अपेक्षा राख्ने? हामी चाहन्छौँ तपाईँको व्यवसाय बढोस्। आज पछिल्ला तथ्याङ्कहरू हामीले हेर्दाखेरि नेपालको पुँजी बजारको रङ हरियो भएको छ। यो सुखद कुरा हो। हिजो सुस्ताएको ओह्रालो लागेको बजार आज एउटा आशा लाग्दो बजार बनेको छ। नेपालको पुँजी बजारको रङ फेरिएको छ। केही आशा र सम्भावनाका क्षेत्रहरू त्यसले देखाएको छ। पछिल्ला तथ्याङ्कले हाम्रो निर्यातमा अहिलेकै उच्च बिन्दुमा हामीले सफलता पाएका छौँ। यसमा पनि तपाईँहरूको योगदान छ, व्यवसायहरूको योगदान हो। त्यसमा सरकारले जे जे चाहिँ हामीले खास गरिकन राज्यबाट अपेक्षा गरिएका मागहरू व्यवसायहरूले के कुराको माग हुन्छ भन्दा हामीलाई सहज रूपमा व्यवसाय गर्न पाउँ।